आहा, ढिँडो बुढो, ढिँडो मिठो छ।
ओ my God, यता ढिँडो त कति वर्षपछि होइन, मैले 3 वर्षपछि 4-3 वर्षपछि ढिँडो खानु पाउँदा अनि कम खुसी हुँदैन।
3.5 वर्षपछि। ल खाऊ खाऊ खाऊ, अलि बिस्तारै खाऊ है।
अब वाह,
तरकारी के को तरकारी हो नि? आलुको दाल।
यो त आलुको दाल मासुरा एकदम यो त फेभरेट हो मेरो पनि।
दाल।
त्यो धेरै दिन खानु पाएँ हेर्न बुढीको हातको। हैट, कहाँ मजा छ। यस्तो ढिँडो खानु पाउँदा पाउँदा त्यो मरुभूमिमा तल त्यो चामल कुहे भात त्यो कुहिएको मासु खाइ खाइ अब हेर्न मेरो झन् कस्तो भएछ हेर्न सुकेर। अब यो खाएपछि त फेरि यहाँ हुन्छ नि फेरि हो। अब यो खाएपछि म फेरि तगडा हुन्छ नि फेरि। गाइस यस्तै हो हाम्रोतिर चाहिँ अब एकदम प्रोफेसनल एकदम कोदोको ढिँडो भने यही हो। अब यो कोदोको ढिँडोसँग अब अब आलुको दुर्मो मसौरा भन्छ यसलाई चाहिँ खास गरी
आलुको दाल हौ।
आलु दाल कम गरेर खानु दामी छ। ओ my God, मान्छे मुखमै टक्र टक्र टाँसिन्छ मेरो त। ए तर पहिले सानोदेखि यही ढिँडो खाएर हुर्किएर त्यही बानी भयो मान्छे हो, हुर्किएको मान्छे हो, त्यही भएर चाहिँ एकदमै मजा हुन्छ, मिठो हुन्छ। अब यो खाएर यति यति बुढो भइसक्यो अब होइन, अहिले तर यो यही मिठो हुन्छ कि ढिँडो।
कति वर्ष भयो नि बाजे?
ए अब वर्षको कुरा नगर है, अब यहाँ मान्छे 16 वर्षको तोरण पठाउनु चक्करमा छ, अब बुढो यस्तो नगर न हौ। आज पनि म 16 वर्ष तोरण पठाउँदैन, मलाई पत्याउँदैन। मान्छे 80 वर्षको बुढाले त्यहाँ छोरा पाएको देखेन। म त अझै 50 वर्ष भएको मान्छे हो त, अझै छ त मेरो त उमेर छ नि। अझै त म त एकदम के भने मसँग छ नि एनर्जी अझै पनि। त्यस मजा भयो यो कोदो धेरै वर्षमा।
आहा, ढिँडो बुढो, ढिँडो मिठो छ।
ओ my God, यता ढिँडो त कति वर्षपछि होइन, मैले 3 वर्षपछि 4-3 वर्षपछि ढिँडो खानु पाउँदा अनि कम खुसी हुँदैन।
3.5 वर्षपछि। ल खाऊ खाऊ खाऊ, अलि बिस्तारै खाऊ है।
अब वाह,
तरकारी के को तरकारी हो नि? आलुको दाल।
यो त आलुको दाल मासुरा एकदम यो त फेभरेट हो मेरो पनि।
दाल।
त्यो धेरै दिन खानु पाएँ हेर्न बुढीको हातको। हैट, कहाँ मजा छ। यस्तो ढिँडो खानु पाउँदा पाउँदा त्यो मरुभूमिमा तल त्यो चामल कुहे भात त्यो कुहिएको मासु खाइ खाइ अब हेर्न मेरो झन् कस्तो भएछ हेर्न सुकेर। अब यो खाएपछि त फेरि यहाँ हुन्छ नि फेरि हो। अब यो खाएपछि म फेरि तगडा हुन्छ नि फेरि।